नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सरकारले प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव आगामी मङ्सिर 10 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले प्रदेश र प्रतिनिधि सभाको चुनाव मङ्सिर 10 गते एकै चरणमा गर्ने निर्णय गरेको हो। प्रमुख दलहरूबीच भएको सहमति अनुसार दुवै निर्वाचन एकै मितिमा गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा सप्तकोशी सम्झौता र लक्ष्मणपुर बाँधका बारेमा भारतसँग छलफल गर्नुहुने भएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको बैठकले प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा कोशी, लक्ष्मणपुर लगायतका बाँधबाट भएका क्षति र नोक्सानीबारे भारतीय पक्षसँग छलफल गर्ने निर्णय गरेको छ। माओवादी केन्द्रको गठबन्धनबाट प्रधानमन्त्री भएपछि देउवा आगामी बुधबार 5 दिने राजकीय भ्रमणमा भारत जाँदै हुनुहुन्छ। कोशी बाँध बनाउँदा स्थानीय जनतालाई दिने भनेको 50 करोड भारत सरकारले हालसम्म पनि उपलब्ध नगराएकाले सो विषयमा पनि भारतीय पक्षसँग छलफल हुने सञ्चार मन्त्री बस्नेतले जानकारी दिनुभयो। भूकम्पपछिको पुनर्निर्माणको लागि भारतले घोषणा गरेको सहयोग रकम प्राप्त नभएको विषयले समेत भारत भ्रमणको क्रममा प्रवेश पाउने सञ्चार मन्त्री बस्नेतले बताउनुभयो। भ्रमणका क्रममा भारतीय पक्षसँग पञ्चेश्वर जलविद्युत आयोजना 1950का सन्धि र सुपुरदर्गी सन्धिका विषयमा समेत छलफल हुनेछ। नेपाल भारत रेलवे तथा वाणिज्य व्यापारको बारेमा समेत छलफल हुने मन्त्री बस्नेतले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले एक महिनाको तलब बराबरको रकम तराईका बाढी पीडितको लागि उपलब्ध गराउनु भएको छ। अविरल वर्षाका कारण मुलुकका अधिकांश क्षेत्रमा आएको बाढी र पहिरोका कारण ठूलो जनधनको क्षति भएकाले ती क्षेत्रमा राहत, उद्धार र पुनर्स्थापनाको लागि राष्ट्रपतिको एक महिनाको तलब प्रधानमन्त्री राहत कोषमा जम्मा गरेको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै राष्ट्रपतिका विज्ञहरूको 7 दिन बराबरको तलब, स्वकीय सचिव समेत सचिवहरूको 5 दिनको, सहसचिवको 3, उपसचिव र शाखा अधिकृतको 2 तथा सहायक स्तरका सबै कर्मचारीको एक दिनको तलब बराबरको रकम प्रधानमन्त्री कोषमा जम्मा गरिएको जारी विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदको विकास समितिले सबै ट्याक्सीमा मिटर जडान गरी बिल प्रिन्टिङ सिस्टम लागू गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले 3 महिनाभित्र सबै सार्वजनिक भाडाका ट्याक्सीमा मिटर जडान गरी बिल प्रिन्टिङ सिस्टम लागू गराउन यातायात व्यवस्था विभाग, नेपाल गुणस्तर तथा नापतौल विभाग र महानगरीय ट्राफिक प्रहरी महाशाखालाई निर्देशन दिएको हो। समितिले सो कार्यको समय समयमा गुणस्तरीयता परीक्षण गर्ने कार्य अवलम्बन गर्न र ठगी गर्नेलाई कारवाहीको व्यवस्था मिलाउन मातहतका निकायलाई भनेको छ। कुनै पनि ट्याक्सी तथा अन्य सवारी साधनले मिटरमा जान नमाने वा अनावश्यक भाडा असुली गरी ठगी गरेमा तत्काल सम्बन्धित निकायमा उजुरीको लागि टोल फ्री नम्बर राख्ने व्यवस्था मिलाउन यातायात व्यवस्था र महानगरीय ट्राफिक महाशाखालाई निर्देशन दिएको छ। बैठकले अस्पताल, विमानस्थलमा ट्याक्सी ड्राइभरले मोलमलाई गर्ने गरेको भन्दै यसलाई अन्त्य गर्न निर्देशन दिएको छ। साथै ट्याक्सीमा जडित मिटर परीक्षण गर्ने र ट्याक्सीको मिटर भ्यालिडिटी सर्टिफिकेसन गरेर मिटरको गुणस्तरीयता कायम गर्न नापतौल विभागलाई निर्देश गरेको छ। समितिले उपत्यकामा बिग्रिएका ट्राफिक लाइट मर्मत गर्न र नभएका ठाउँमा एक महिनाभित्र जडान गरिसक्न ट्राफिक प्रहरीलाई निर्देशन दिएको छ। साथै 7वटै प्रदेशमा भेहिकल फिटनेस सेन्टर निर्माण गरी एक महिनामा सुचारू गर्न पनि समितिले मातहतका निकायलाई निर्देशन दिएको छ। निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेलले तराईमा बाढीले क्षति पुर्याएका पूर्वाधारको तत्काल पुनर्निर्माण नगरे 2 नम्बर प्रदेशको चुनाव सफल बनाउन समस्या हुने बताउनु भएको छ। वीरगञ्जमा आज आयोजित पत्रकार सम्मेलनमा आयुक्त पौडेलले तराईमा सडक, विद्युत सेवा, मतदान केन्द्रसम्मको पहुँच, खानेपानीको सडक सञ्जाल लगायतको व्यवस्था गरिनुपर्ने बताउनुभयो। यस्तै आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले पछिल्लो समय 2 नम्बरमा वीरगञ्ज महानगर सहित अन्य 9 स्थानीय तह थप गरिएकाले सोही अनुसार मतदाता नामावली र परिचय पत्र बनाउने काम भइरहेको जानकारी दिनुभयो। तेस्रो चरणको निर्वाचनलाई पनि सफल बनाउन सबै लाग्नुपर्ने उहाँको भनाइ थियो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।